नमस्कार। यो रत्ननगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको यो सातौँ अधिवेशन यो वैशाख 20 गते 2083 वैशाख 20 गते हुन गइरहेको छ। त्यसका लागि यसै रत्ननगरका उपभोक्ता मध्येका तर्फबाट दीपक पौडेलको नेतृत्वमा रहेको यो टिम जुन आज चाहिँ सामाजिक व्यक्तित्वहरूका बिचमा रहेर हिजो पनि अनुभव सँगालेका साथीहरूका बिचमा चाहिँ आज उपभोक्ताहरूका हितका लागि त्यस निर्वाचनमा घुमिरहेको छ र त्यसका लागि यो संस्थामा हामी गइरहँदा हाम्रा लक्ष्य उद्देश्य के हुन् र त्यो संस्थालाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने कुरामा हाम्रा केही प्रतिबद्धताहरू लक्ष्यहरू छन्। मैले त्यो कुराहरू यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्पूर्ण उपभोक्ताहरूका बिचमा यो संस्थामा हुँदै आएको अहिलेसम्म जुन हाम्रा अग्रजहरूले गर्दै आउनुभएको कामलाई निरन्तरता दिने हाम्रो मुख्य लक्ष्य रहनेछ र हाम्रो नारा स्वच्छ पानी, पारदर्शी काम, समृद्ध संस्था नै हाम्रो मुख्य लक्ष्य रहनेछ। सँगसँगै यो संस्थाको पानी प्रयोगशालालाई चाहिँ स्तर उन्नति गर्नुपर्ने देखिएको छ। त्यसलाई चाहिँ हामीले स्तर उन्नतितिर अगाडि बढ्ने कुरा हाम्रो लक्ष्य रहेको छ। यस्तै संस्थामा आवश्यक जनशक्तिलाई चुस्त दुरुस्त बनाएर उपभोक्ताका गुनासालाई तत्काल सम्बोधन गर्नुपर्ने, अझ सम्बोधन गर्नुपर्ने हाम्रो लक्ष्य रहेको छ। यसलाई पनि हामीले निरन्तरता दिनेछौँ। यस्तै यो सञ्चालनमा आइरहेको सहलगानीको कार्यक्रम जुन अघि सचिवज्यूले भने जस्तै 36 करोडको लगानी आइरहेको छ, त्यसलाई पूर्णता दिनका लागि फेरि पनि पहल गर्नुपर्नेछ। त्यो सम्बन्धित निकायसँग पहल गरी त्यसलाई पूर्णता दिने कुरामा चाहिँ यो समिति अहिले जाने जुन हाम्रो टिम छ यसले त्यसलाई अग्रता लिनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले यो खानेपानीको हकमा विद्युत महसुल अलि महँगो रहेको छ। यो विद्युत महसुललाई कमसेकम सिँचाइको उसमा झार्ने गरेर चाहिँ महासङ्घसँगको सहकार्यमा जुन यो खानेपानीकै उसमा महासङ्घसँगको उसलाई चाहिँ के अरे सहभागितामा राज्यलाई दबाब दिने कुरामा चाहिँ हामी पनि सँगै महासङ्घसँग लाग्नुपर्नेछ। त्यसलाई हामी अगाडि बढाउनेछौँ। यो संस्थाको पानीको दिगोपनका लागि जुन यो स्रोत संरक्षणका कुराहरू छन्, यो स्रोत संरक्षणका लागि हामीसँग रहेका विभिन्न सिमसार क्षेत्रहरू छन्। यो 20 हजारी तालदेखि यो मणिखोला लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ यो सिमसार क्षेत्र जलाधार संरक्षणका लागि चाहिँ राज्यसँग स्थानीय तहसँग चाहिँ विशेष सम्बोधन गरेर यसलाई अझ अब्बल बनाउने कुरा चाहिँ यो समितिले राख्नेछ। यो पाइपलाइनको व्यवस्थापनलाई अलि चुस्त दुरुस्त बनाउनु पर्नेछ। आजभन्दा धेरै वर्ष अगाडि हाम्रा अग्रजहरूले चाहिँ जुन पाइपलाइन विस्तार गर्नुभएको थियो त्यति बेला त्यो बाटाहरू 3 मिटर 5 मिटर भएका बाटाहरू अहिले बढेर 21 मिटर 24 मिटर 12 मिटर भएको छ र त्यो अहिले ती पाइपहरू चाहिँ तपाईँको चाहिँ पिचको तल परिरहेको छ र पानी फुट्दा लिकेज थाहा नपाइने र उपभोक्ताले पुनः तपाईँको धारा जडान गर्ने क्रममा चाहिँ असहज परिस्थिति भएको भएर त्यसलाई चाहिँ अब हामीले पाइपलाइनलाई अहिले आएको समितिले सरल ठाउँमा चाहिँ पाइपलाइनलाई ल्याउनु पर्नेछ। यसलाई विशेष ध्यान दिनेछ। यो चाहिँ एउटा बिजनेस प्लान, यो व्यावसायिक योजना कार्यक्रमलाई चाहिँ अब 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष गरेर यो बिजनेस प्लान नै बनाएर अब के के काम गर्न सकिन्छ त रत्ननगर खानेपानीलाई र यसलाई दिगो कसरी बनाउन सकिन्छ र सम्पूर्ण उपभोक्ता नगरवासीहरूलाई चाहिँ यो सहज सरल र स्वच्छ पानी यहाँ चाहिँ हामीले उहाँहरूको घरसम्म धारासम्म पुर्याउन सकिन्छ भन्ने कुरालाई चाहिँ यो बिजनेस प्लान पनि अनुसार जानुपर्नेछ। त्यसलाई पनि हामीले अगाडि बढाइनेछ। र सँगसँगै एउटा यो अब संस्थालाई चाहिँ यो प्रविधि मैत्री बनाउँदै लैजान पर्ने कुरा छ। यो नयाँ प्रविधि लागू गर्नका लागि तत्काललाई यो GIS भन्ने एउटा कार्यक्रम छ, जुन यो जियोग्राफिकल इन्फर्मेसन सिस्टम, यसले चाहिँ तपाईँको यो अहिलेको साधारण सभाबाट 82-83 को बजेट चाहिँ यसलाई नीति तथा कार्यक्रममा पनि अगाडि बढाएर ल्याएको छ। यसलाई चाहिँ संस्थाको सम्पूर्ण, यो भनेको चाहिँ संस्थाको सम्पूर्ण गतिविधि, यो GIS भनेको चाहिँ एउटै ठाउँबाट चाहिँ यो सम्पूर्ण पाइपलाइनदेखि संस्थाका सम्पत्ति, कर्मचारीको अवस्था, कहाँ लिकेजदेखि सम्पूर्ण कुराहरू त्यहाँबाट थाहा हुन्छ। यो चाहिँ एउटा नक्सा हो संस्थाको, चाहिँ यो मेरुदण्ड भनौँ, यो मस्तिष्क, हाम्रो मस्तिष्क भने जस्तै त्यसले चाहिँ सम्पूर्ण काम गर्ने गरेर यो नयाँ प्रविधिका रूपमा चाहिँ अहिले हामी यो GIS यो जियोग्राफिकल इन्फर्मेसन सिस्टमलाई चाहिँ हामी भित्राउनेछौँ र यसका लागि हामी पहल गर्नेछौँ। र समग्रमा अन्त्यमा कुरा के हो भने उपभोक्ताको सर्वोपरि हितका लागि रहने गरी यस उपभोक्ताहरूले बनाइदिनु भएका सामाजिक व्यक्तित्वहरूको एउटा यो टिम छ। यो टिमले चाहिँ उपभोक्ताको सर्वोपरि हितमा रहने गरी काम गर्ने कुराहरू यहाँहरूका बिचमा यसै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण उपभोक्ताहरूका बिचमा राख्दै यस हामी दीपक पौडेल अध्यक्ष रहनुभएको, म उपाध्यक्ष रामहरि अधिकारी, सचिवमा प्रताप डल्लाकोटी, कोषाध्यक्षमा वीरञ्जना सापकोटा, लेखा समितिका संयोजकमा जीवनराज नगरकोटी लगायत यहाँ उपस्थित सम्पूर्ण अरू हाम्रा 5 जना सदस्य साथीहरू र लेखा समितिका 2 सदस्य साथीहरू हुनुहुन्छ। यहाँले यो संस्थालाई अब्बल बनाउनका लागि हाम्रो यस टिमलाई मतदान गरेर विजय गराइदिनुहुन्छ भन्ने अपेक्षाका साथ यहाँ सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गर्न पनि चाहन्छु। अरू केही कुरा रहे यहाँहरूका बिचमा फेरि यहाँहरूको प्रश्नका उत्तर दिने गरी अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।